नमस्कार, नेपाल युरोप अनलाइन टेलिभिजनमा पोर्चुगलको लिस्बोन स्टुडियोबाट तपाईलाई स्वागत छ। म भरत पाण्डे।
नमस्कार, म दिनेश पोख्रेल।
नेपाल युरोप अनलाइन टेलिभिजनमा हामीले समाचार, सन्देश तथा जानकारीमूलक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने हामी कटिबद्धता व्यक्त गर्दछौँ।
अघिल्लो साताको कार्यक्रममा हामीले कोरोनाको विश्वव्यापी अपडेट प्रस्तुत गरेका थियौँ, तर आजको कार्यक्रममा भने युरोपमा रहेका नेपाली समुदायमा यसको प्रभावका विषयमा केन्द्रित हुने प्रयास गर्दैछौँ। अध्ययन तथा रोजगारीका सिलसिलामा अहिले हजारौंको सङ्ख्यामा नेपाली समुदाय युरोपका विभिन्न देशमा छरिएर रहेका छन्। पोर्चुगलमा के कस्तो छ त नेपालीहरूमा कोरोनाको प्रभाव? स्थलगत रिपोर्ट सहितको यो विशेष कार्यक्रमको सुरुवात गरौँ पोर्चुगलबाट। एनआरएन पोर्चुगलका अध्यक्ष तिलक गैरे।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको असर अहिले पोर्चुगलमा पनि निकै देखिएको छ र नेपाली समुदायहरूमा केही व्यक्तिहरू सङ्क्रमित भइसक्नु भएको छ भने केही व्यक्तिहरूको परीक्षण गर्न बाँकी रहेको छ। र गैर आवासीय नेपाली सङ्घले दुःखमा परेका नेपालीहरू अथवा यो कोरोनाको सङ्क्रमणबाट बचाउनको लागि विभिन्न किसिमका चाहिँ कामहरू गरेको छ र यसको न्यूनीकरणको लागि हामीले जनचेतना जगाउनको लागि विभिन्न कुराहरू चाहिँ हामीहरूले गर्दै आइरहेका छौँ। सबैभन्दा ठुलो समस्या भनेको पोर्चुगलमा भाषागत समस्या हो। जस्तो एम्बुलेन्सहरू बोलाउनको लागि पनि नेपालीहरूलाई कतिपय नेपालीहरू जो नेपाल नयाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ समस्या पर्ने गरेको छ। त्यसको लागि हामीले एउटा समिति बनाएर र त्यो समिति मार्फतबाट हामीले कोही साथीहरूलाई केही समस्या पर्दै गर्दा यहाँको सरकारी निकायसँग हामीले समन्वय गरेर एम्बुलेन्सहरू पठाउने गरेका छौँ। विशेष गरेर डिसेम्बर, जनवरी र फेब्रुअरी महिनामा धेरै नेपालीहरू आउने गर्नुहुन्छ र ती नेपालीहरू जो अहिले कामविहीन हुनुहुन्छ र ती नेपालीहरूको सहयोगको लागि पनि हामीले दैनिक उपभोग्य सामानहरू वितरण गर्ने गरेका छौँ र गत आइतबार र सोमबार पनि हामीले वितरण गरेका थियौँ लिस्बनमा र अब आउने आइतबार पनि हामीले लिस्बनमा गर्दैछौँ र त्यस्तै गरेर लिस्बनभन्दा बाहिर पनि क्षेत्रीय समिति मार्फतबाट हामीले त्यसलाई वितरण गर्दैछौँ। र त्यो बाहेकमा पनि कोही साथीहरू केही समस्यामा पर्नु भएको छ भने पनि त्यसलाई हामीले सहयोग गर्दै आइरहेका छौँ। धन्यवाद।
एनआरएनए पोर्चुगलले यहाँ रहेका नेपालीहरूको समस्या समाधानका लागि प्रतिबद्ध भएर लाग्दै आएको दावी गरे पनि अधिकांश नेपालीहरूले एनआरएनको भूमिका प्रभावकारी नभएको गुनासो व्यक्त गर्दै आइरहेका छन्। भोलिका दिनमा यस विषयमा फलोअप गर्दै यथार्थ बाहिर ल्याउने हामी प्रयास गर्नेछौँ। अब लागौँ डेनमार्कतर्फ। डेनमार्कमा रहेका नेपालीहरूमा कोरोनाको प्रभाव कस्तो छ त? लामो समयदेखि डेनमार्कमा रहँदै आउनुभएका स्थानीय नेता एवं सामाजिक अभियन्ता हरि नेउपाने।
संसारका विकसित मुलुकहरू इटाली, फ्रान्स, स्पेन, युके लगायत अमेरिकामा कोरोनाको सङ्क्रमण जस्तो भयावह छ। डेनमार्कमा भने अहिलेसम्मको अवस्थामा त्यस्तो नभएको कुरा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। डेनिस सरकारले समयमै तय गरेका नीतिहरूले र प्रयोगमा ल्याएका योजनाहरूले ठोस रूपमा काम गरिरहेको देखिन्छ र अहिलेसम्मको अवस्थामा स्थिति एकदमै सामान्यपूर्ण स्थिति छ र अझै पनि हामीले सबैजनाले आफूलाई सम्हाल्न नसकेको अवस्थामा दुर्भाग्यपूर्ण स्थिति नआउला भन्न सकिन्न। डेनिस सरकारले डेनमार्क स्थित जति पनि साना, मझौला, ठुला कम्पनीहरू छन् र ती कम्पनीहरूमा कार्यरत कर्मचारीहरू छन्, ती सबैलाई मध्यनजर गरेर चरणबद्ध हिसाबले विभिन्न खालका राहत प्याकेजका कार्यक्रमहरू अगाडि सारेको छ र ती कार्यक्रमहरूले निकै नै टेवा पुर्याएको हामी देख्न सक्छौँ डेनमार्कमा। सरसर्ती हेर्दा यो कोरोनाको सङ्क्रमणको सेरोफेरोमा रहेर हेर्दाखेरि यस्तो देखिन्छ कि विकसित मुलुकहरूले यस्तो प्रकारको प्रकोपसँग पहिला नजुधेको हिसाबले गर्दा एउटा अनुभव नदेखिएको अनि एक प्रकारको ब्याकअपको तयारी नभएको, सामग्रीहरू उपचार गर्ने सिलसिलामा प्रयोग गरिने सामग्रीहरू पनि छैनन्, परीक्षण गर्ने सिलसिलामा प्रयोग गरिने सामग्रीहरू पनि छैनन्। त्यस कारणले गर्दा कतिजनामा यो सङ्क्रमण भइसकेको छ भन्ने कुराको कुनै पुष्टि पनि छैन। त्यसै कारणले डब्लुएचओले बढीभन्दा बढीलाई परीक्षणमा ल्याउनुपर्छ, बोलाउनुपर्छ र त्यसको यो मात्रै एउटा चाहिँ उत्तम उपाय भनिसकेपछि डेनमार्क सरकारले अब अर्को हप्ताबाट 10,000 र यो इस्टरपछि 15,000लाई प्रत्येक दिनमा चाहिँ परीक्षण गर्ने भनेको छ। यो अत्यन्तै सराहनीय मैले कदम देखेको छु र अहिलेसम्म डेनमार्कमा रहेको नेपाली समाज अत्यन्तै सुरक्षित छ, केही भएको त्यस्तो पुष्टि भएको छैन।
र सबैजनालाई सार्वजनिक रूपमा अपिल पनि गरिएको छ र सबैजना घरमै बस्नको लागि सावधानी अपनाउनलाई हामीले सार्वजनिक रूपमै अपिल गरेका छौँ। एनआरएनए डेनमार्कको एउटा पहलीकरणमा डेनमार्क स्थित सम्पूर्ण सामाजिक तथा राजनैतिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू बसेर एउटा स्टियरिङ कमिटी बनाएको छ र त्यो कमिटीले अत्यन्तै चुस्त र फुर्तो रूपमा काम गरिरहेको देख्न सकिन्छ। र अप्ठ्यारोमा परेका विद्यार्थी भाइ बहिनीहरूलाई 50जनाभन्दा बढीलाई अहिले राहत प्याकेज वितरण भइसकेको छ। त्यसै गरी अबको राहत प्याकेज कार्यक्रम कसरी अघि बढाउने, कतिसम्म यो बन्द हुन्छ, सबै विषयवस्तुलाई हेरेर नै त्यो तय गरिनेछ। र राजदूतावाससँग चाहिँ हाम्रो अत्यन्तै सहकार्य भइरहेको छ। बिचमा एनआरएनए डेनमार्क, राजदूतावास र सम्पूर्ण सिङ्गो नेपाली समाजले यति बेला एक अर्कालाई सहयोग गरेको डेनमार्कमा देख्न सकिन्छ। यो अत्यन्तै खुसीको कुरा हो।
डेनमार्कपछि अब लागौँ नर्वेतर्फ। नर्वेमा कस्तो छ त अवस्था? साहित्यकार तथा रिसर्चर विष्णुमाया विभु।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट नर्वे पनि सुरक्षित रहन सकेको छैन। राजधानी सहर ओस्लोमा मानिसहरूको थोरै चहल पहल देखिए पनि अन्य सहरहरू लगभग शून्य छन्। सार्वजनिक सवारी नियमित रूपमै चलिरहे पनि यात्रु संख्या ज्यादै न्यून देखिन्छ। कतिपय सवारी बिना यात्रु गुडिरहेका छन् भने सयौं यात्रु बोक्ने ट्रेनहरू 5-10 जना यात्रु बोकेर दौडिरहेका छन्। स्कुल, कलेज लगायत अन्य खेलकुद तथा शैक्षिक सङ्घ संस्थाहरू गत मार्च 13 देखि अनिश्चितकालका लागि बन्द गरिएका छन्। कोरोना नियन्त्रण बाहिर गएको भन्दै सरकारले स्कुल कलेज बन्दको घोषणा गरेको भए पनि कर्मचारीलाई भने बिदा गरिएको छैन, जसका कारण कलेज तथा युनिभर्सिटीका विद्यार्थीको पढाइ केही हदसम्म अनलाइन कक्षा तथा डिजिटल शिक्षण मार्फत सञ्चालन गरिएको छ भने स्कुले बालबालिकाले घरमा नै बसेर अनलाइनबाट आफ्नो अध्ययन जारी राखेका छन्। अन्य क्षेत्रमा काम गर्ने कर्मचारीले पनि कार्यालयको काम सम्भव भएसम्म घरबाटै गर्ने सरकारको निर्देशन पालना गर्दै सकेसम्म घरमै अफिस बनाएर काम गरिरहेका छन् भने उद्योग कलकारखाना बन्द भएका कारण कति कर्मचारीले आफ्नो रोजगारी गुमाएका छन्। रोजगारी गुमाएका कर्मचारीलाई सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुका साथै बेरोजगार भत्ता लगायतका सुविधाहरूको व्यवस्था रहेको छ। त्यसैगरी कोरोनाका कारण प्रभावित कम्पनीहरूलाई पनि सरकारले आर्थिक राहतको घोषणा गरेको छ। रेस्टुरा, बार, पब लगायत भीडभाड हुने स्थल बन्द रहेका छन्। संक्रमित तथा क्वारेन्टाइनमा बस्नेहरूलाई जथाभावी हिँड्न रोक लगाइएको छ भने उक्त नियम उल्लङ्घन गरी हिँड्नेलाई 20,000 क्रोनर जरिवाना समेत तोकिएको छ। अन्य नागरिकलाई पनि अत्यावश्यक काम बाहेक घर बाहिर नहिँड्न निर्देशन गरिएको छ। तर दैनिक उपभोग्य तथा अत्यावश्यक सामान किनमेलको लागि सुपरमार्केट यथावत रूपमै खुलेका छन् र मानिसहरू निकै सजगताका साथ आवत जावत गरिरहेका छन्। नर्वेमा करिब 3000 को हाराहारीमा नेपाली रहेको अनुमान गरिएको छ भने अहिलेसम्म यहाँ रहेका कुनै पनि नेपाली कोरोना संक्रमित भएको खबर छैन। कोरोना संक्रमणको यस विषम परिस्थितिमा एनआरएनए नर्वे लगायत यहाँ रहेका नेपाली सङ्घ संस्थाहरू नर्वेमा कोरोनाका कारण समस्यामा परेका नेपालीलाई सहयोग गर्न एकजुट देखिन्छन्। धन्यवाद।
नर्वेपछि जर्मनीतर्फ जर्मनीमा के छ अवस्था? जर्मनीको ह्यामबर्गमा विगत 4 वर्षदेखि रहँदै आउनुभएका सामाजिक कार्यक्रममा सक्रिय युवा तथा स्तम्भकार दीपक देवकोटा।
जर्मनी भने पूर्ण लकडाउन छैन, तर सार्वजनिक ठाउँहरूमा दुईजना भन्दा बढी भेला हुन नपाउने उर्ती जारी गरिएको छ। यदि नियम उल्लङ्घन गरेको खण्डमा 27,000 युरोसम्म जरिवाना हुन सक्ने जनाइएको छ। यहाँकी चान्सलर एन्जेला मर्केल पनि हाल क्वारेन्टाइनमा छिन्। उनको निजी चिकित्सकमा कोरोना पुष्टि भएसँगै उनलाई पनि कोरोनाको आशंकामा क्वारेन्टाइनमा राखिएको हो, तर उनको रिपोर्ट भने नेगेटिभ देखिएको छ। यहाँ संक्रमितको 0.4% मात्र मृत्युदर रहेको छ। जर्मनीमा 25,000 आइसियु कक्ष रहेकोमा कोरोनालाई मध्यनजर गर्दै यसको क्षमता बढाएर 28,000 पुर्याइएको छ। यससँगै जर्मनीले इटली र फ्रान्सबाट पनि बिरामी लिएर आएर उपचार गरिरहेका छन् भने स्पेनबाट पनि बिरामी लिएर आएर उपचार गर्ने कुरा भइरहेको यहाँका न्युज च्यानलहरूले बताएका छन्। जर्मनीमा झन्डै 25,000को हाराहारीमा नेपालीहरू रहेका छन्। यहाँ रहेका नेपालीमध्ये अहिलेसम्म एक नेपाली परिवारलाई बाहेक अन्यलाई कोरोना पुष्टि भएको छैन। ती परिवारका सदस्यहरू पनि हाल पूर्ण स्वास्थ्य लाभ गरिरहेको भन्ने कुरा छ। कोरोना सङ्क्रमण बढेसँगै यहाँका अधिकांश व्यवसायहरू बन्द भएका छन्। यससँगै धेरै नेपालीको रोजगारीमा समस्या देखिएको छ।
तर यहाँ वैध रूपमा काम गर्ने जोसुकैलाई पनि यहाँको सरकारले 60 देखि 80% सम्म तलब दिने जनाइएको छ। जर्मनीमा पोल्यान्ड, पोर्चुगल लगायत देशको भिजा लिएर बिना इजाजत जर्मनीमा आई काम गर्ने नेपालीहरू पनि प्रशस्त रहेका छन्। उनीहरूलाई कोरोना संक्रमण भएको खण्डमा यहाँको इन्सुरेन्सले कभर गर्दैन। सोही कारण ती नेपालीहरू अन्यल र त्रासको अवस्थामा रहेका छन्। तर यहाँ रहेका एनआरएनए लगायतका सामाजिक संस्थाहरूले त्यस विषयमा चिन्ता लिनु नपर्ने बताएका छन्। नेपाली राजदूत रमेश प्रसाद खनालले पनि कोही नेपाली समस्यामा नपर्ने बताउनु भएको छ। त्यस्तै एनआरएनए अध्यक्ष हरि नेउपानेले पनि यस विषयलाई मध्यनजर गर्दै समिति गठन गरिएको जनाउनु भएको छ। एनआरएनएकै पहलमा जर्मनीका विभिन्न सहरमा रहेका नेपाली डाक्टरहरूको पनि सम्पर्क नम्बर जारी गरिएको छ। यो सँगै जो कोही नेपालीलाई गाह्रो परेको अवस्थामा आफ्नो ठाउँ नजिक पर्ने नेपाली डाक्टरहरूलाई सम्पर्क गरेर परामर्श लिन सकिने जनाइएको छ।
अब लागौँ पोल्यान्डतर्फ। पोल्यान्डको वार्साबाट शिवधर चौधरीको यो सामग्री।
विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमितहरूको संख्या पोल्यान्डमा पनि दिनानुदिन बढ्दै गइरहेको छ। यहाँ रहेका नेपालीहरू भने कोरोना भाइरसको संक्रमणबाट पीडित भएको कुनै आधिकारिक पुष्टि भएको छैन। यद्यपि पोल्यान्डमा रहेका नेपालीहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। पोल्यान्ड सरकारले पहिलो चरणको कार्यक्रममा कोरोना भाइरसको रोकथामका लागि ठूला ठूला सुपरमार्केटमा भएका रेस्टुरेन्ट, पसलहरू बन्द गरिसकेको छ।
युरोपमा रहेका नेपालीहरूमा कोरोनाको प्रभावको रिपोर्टिङको सिलसिलामा हामीले स्पेनमा पनि सम्पर्क गरेका थियौँ। यद्यपि त्यहाँबाट श्रव्य दृश्य सामग्री प्राप्त नभएपछि हामीलाई जानकारी भने प्राप्त भएको छ। एनआरएन स्पेनका उपाध्यक्ष दिनेश गिरीका अनुसार कोरोनाका कारण स्पेनमा जनजीवन नराम्रोसँग प्रभावित भएको उहाँले बताउनु भएको छ। नियन्त्रणको प्रयास स्वरूप सरकारले लकडाउनको घोषणा गर्नुका साथै उद्योग धन्दा, कल कारखाना, होटल, रेस्टुरेन्ट तथा सपिङ कम्प्लेक्सहरू बन्द गराएको छ। मानिसहरूलाई घरभित्रै रहन आग्रह गरिएको छ भने सडक सुनसान देखिएको छ। गिरीका अनुसार समग्रमा 1 लाखभन्दा बढीमा कोरोना संक्रमण भएको पुष्टि भए पनि संक्रमित नेपालीको संख्या भने जम्मा 7 जना रहेको उहाँले हामीलाई बताउनु भएको छ। यद्यपि कोरोनाका कारण व्यवसाय बन्द भएपछि सयौं नेपालीहरू कामविहीन बनेका छन्। रोजगारी गुमेपछि समस्यामा परेका नेपालीहरूका लागि लक्षित गरी एनआरएनले खाद्य सामग्री वितरण लगायत राहतका कार्यक्रम सञ्चालन गरिरहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ।
यस्तै युरोपको सबैभन्दा बढी प्रभावित देश इटलीमा रहेका नेपालीहरूको जनजीवन पनि नराम्रोसँग प्रभावित भएको छ। एनआरएन इटलीले दिएको जानकारी अनुसार 1500को हाराहारीमा रहेका नेपालीहरूमध्ये अहिलेसम्म कसैलाई पनि कोरोनाको सङ्क्रमण भने भएको छैन। यद्यपि उद्योगधन्दा, कल कारखाना, होटल, रेस्टुरेन्ट तथा सपिङ कम्प्लेक्सहरू बन्द भएपछि अधिकांश नेपालीको रोजगारी गुमेको छ। समस्यामा परेका नेपालीहरूलाई समस्या समाधानका लागि सदैव तयार रहेको भन्दै एनआरएन इटलीले केही परे सम्पर्क गर्न आग्रह गरेको छ। इटलीमा मार्च 4 देखि सङ्कटकालको घोषणा गरिएको छ।
हामीले जानकारी सङ्कलनका लागि युरोपका अन्य देशका एनआरएनका पदाधिकारीहरूलाई सम्पर्क प्रयास गरे पनि सम्पर्क हुन सकेन। कोरोनाको महामारीबाट विश्वले चाँडै नै उन्मुक्ति पाओस् र जनजीवन सामान्यतर्फ उन्मुख होस्, हामी यही कामना व्यक्त गर्दछौँ।
हवस् त, नेपाल युरोप अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुति आजका लागि यति नै। समाचार, सन्देश तथा जानकारीमूलक सामग्रीहरूका लागि हामीलाई हेर्दै रहनुहोला। धन्यवाद, नमस्कार। के तपाईँ मोबाइल, कम्प्युटर, ल्यापटप तथा अन्य इलेक्ट्रोनिक उपकरणहरू बिग्रिएर हैरान हुनुभएको छ? नआत्तिनुहोस्, अब तपाईँको सहर लिस्बनमा आएको छ the phone lab.
हामी कहाँ मोबाइल, कम्प्युटर, ल्यापटप, टिभी तथा अन्य इलेक्ट्रोनिक उपकरण मर्मत गरिनुका साथै मोबाइल रिचार्ज, बिजुली, पानी, ग्यास र इन्टरनेटको बिल भुक्तानी गर्न, विश्वको जुनसुकै स्थानमा पैसा पठाउनुका साथै आवश्यक कागजातको फोटोकपी, प्रिन्ट, स्क्यान गर्नुपर्नेमा हामीलाई सम्झनुहोस्।
सम्पर्क
the phone lab, Rua Maria Andrade 44, Intendente, Lisbon. Mobile 920206502 and 926130403।